अहिले जरो र किलो नेपालमै भएको मौलिक रैथाने शक्तिको अध्यक्षको हैसियतमा बोलिरहेको छु र यसको श्रेय एकमात्र व्यक्तिलाई जान्छ, उहाँ हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारी। एउटा कल्पना गर्नुहोस्, नेपालको राजनीतिलाई हेरेर कल्पना गर्नुहोस्, एउटा व्यक्तिले बीसौँ वर्ष लगाएर रिसर्च गर्छ, अनुसन्धान गर्छ, नेपाललाई नै केन्द्रमा राखेर विश्वको केन्द्र नेपाललाई नै बनाउने भनेर खोज अनुसन्धान गरेर एउटा सङ्गठन तयार गर्छ र उहाँले चाहिँ अर्को टिम बनाइदिएर चाहिँ आफू कुनै पनि कार्यकारी अधिकार नलिइकन त्यसलाई सरक्क एउटा नयाँ पुस्ता, युवा पुस्ताहरूलाई ह्यान्डओभर गर्छ भने त्यस्ता व्यक्ति के तपाईँ नेपालमा पाउन सक्नुहुन्छ? आजको दिन चाहिँ कस्तो दिन भने हामी अक्षराम्भ पनि भन्छौँ, बच्चाहरूलाई अक्षर लेख्न सिकाउने दिन पनि हो। हामी त प्राय सबैले लेख्न जानिसकेका छौँ। अब आजदेखिबाट हामी एउटा कुरा लेख्न सिकौँ, जब जब डाक्टर निर्मलमणि अधिकारीको नाम लिन्छ त्यसको अगाडि युगद्रष्टा राख्न सिकौँ। यस्ता व्यक्ति सायद युग युगमा एक दुईचोटि मात्रै आउँछन्, त्यही भएर यो अपर्च्युनिटी हामीले पनि पाएछौँ। तमाम युवाहरू, म लगायत कैयौँ युवाहरू जो विदेशमा छन्, स्वदेशमा छन्, विदेशमा म लामो समय बसिन्छ, उनीहरूको एक मात्रै सोच के थियो भने सबैजना फर्किन चाहन्छन्। विदेशमा पिआर पासपोर्ट जो जो होल्डरहरू छन् उनीहरू पनि फर्किन चाहन्छन्, आफूले पढेको कुरा नेपालमै ल्याउन चाहन्छन्। तर के भनिदिन्छन् भने नेपालमा केही होला अनि फर्किन्छु भन्छन्, तर त्यो के होला भन्ने चाहिँ उनीहरूलाई पनि थाहा हुँदैन। आज म भन्छु के होला भन्नुको अर्थ के हो भने आरएनडी हो, रिसर्च एन्ड डेभलपमेन्ट। त्यो रिसर्च एन्ड डेभलपमेन्ट भन्नु नै जरो किलो हो, एकै शब्दमा भन्दा आरएनडी हो। यो हाम्रो कार्य पद्धति जुन छ, अनुसन्धान, उद्यमशीलता र विकास, त्यसको जिउँदो जाग्दो उदाहरण म नेपाल फर्के लगतै आफ्नै बलबुतामा थुप्रै साथीहरूको सहयोगमा यो जरो किलो अभियानको नेतृत्वमा जुन एउटा उद्यमशीलता तयार गरिसकिएको छ, त्यसैबाट प्रमाणित भइसकेको छ कि हामी कुन बाटो लिएर नेपाललाई विकास गर्न लागिरहेछौँ भन्ने कुरा यहीँबाट प्रमाणित भइसकेको छ। अब हाम्रो म लगायत मेरो केन्द्रीय टिममा रहेका जुन जुझारु युवा साथीहरू छन् नि, उनीहरूको त्यो जुझारुपन भएर मात्रै हुँदैन, त्यो सक्रियता भएर मात्रै पनि हुँदैन, त्यसलाई एउटा मार्गनिर्देश गर्ने एउटा समूह चाहिन्छ, एउटा थिङ्क ट्याङ्क चाहिन्छ। अहिलेको नेपालको अवस्था जुन ठाउँमा अहिले ल्याइ पुर्याएको छ त्यसमा हामीले बेला बखत नेता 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 भनेर गाली गर्ने गरेका छौँ, तर नेताको हात छालाको कुनै पनि दोष छैन त्यहाँ। उनीहरूले जे ल्याएका छन् त्यो कपुको दोष हो। त्यो सबै सिद्धान्त उनीहरूले ल्याएका जुन युरोपबाट ल्याएका छन् त्यो सिद्धान्त नेपालमा जबरजस्ती लाद्न खोजेको कारणले गर्दा अहिलेको यो परिस्थिति निर्माण भएको हो। उनीहरूको हात छालाको गल्ती होइन। हामी के गरिरहेछौँ भने हाम्रो हिन्दू धर्म, हाम्रो बौद्ध धर्म, जैन, किराँत, बौद्ध यावत कैयौँ धर्म सम्प्रदायको त नामाकरण पनि हुन बाँकी होला। उहाँहरूको शास्त्रले के भन्छ त विकासलाई, उहाँहरूको शास्त्रले समृद्धिलाई के भन्छ, सुखलाई के भन्छ, त्यसको समष्टिगत रूप हामी हौँ भने बाँकी अहिले रहेका नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा अनेक कैयौँ सानातिना दलहरू यी सबै एउटै किताबमा छन्, ती कपु। आजदेखि कसैले तपाईँको देशलाई बिगार्ने किसिमको कुरा गर्यो, तपाईँलाई ठ्याक्क दिमागमा आयो भने कस्तो कपु जस्तो कुरा गरे भन्ने गरौँ। कसैले भ्रष्टाचार गरेर यो देशलाई डुबाउन खोजिरहेछ भने तेरो त पारा पुरै कपु जस्तो भयो भन्ने थालौँ। किनभने लामो समय देखिएको छ भ्रष्टाचार कसको बेलामा भएको छ, यिनैको बेलामा भएको छ। अनाचार अत्याचार कसको बेलामा भएको छ, यिनै कपुको बेलामा भएको छ। संवैधानिक राजतन्त्र हुँदा पनि उही मन्त्री, गणतन्त्र हुँदा पनि उही मन्त्री, निरङ्कुश राजतन्त्र हुँदा पनि उही मन्त्री, सडक जहिले पनि त्यस्तै थियो, हरिबिजोग जता हेऱ्यो सरकारी कार्यालयमा लाइन बस्नु पनि उनैको पालामा त्यस्तै छ। तैपनि उनीहरूले सत्ताको लागि छोडेका छैनन्, दोष अरूलाई थुपारेका छन्, आफू चाहिँ चोखिएका छन्। त्यस्तालाई हामी रिप्लेस गर्नका लागि हामी युवाहरू तयार भइसकेका छौँ। म लगायत मेरो केन्द्रीय टिममा रहेका व्यक्तिहरूलाई अगाडि ल्याएर हामी अब तिनीहरूलाई रिप्लेस गर्दै नेपाललाई एउटा नयाँ वैश्विक संरचनाको केन्द्र बनाएरै छोड्नेछौँ। यो जोस, यो जाँगर जुन मलाई आइरहेछ त्यो यत्तिकै आएको होइन। श्रद्धेय गुरुको ममाथि आशीर्वाद छ। अब यहाँ हेर्नुहोस्, अगाडि जो जो बस्नु भएको छ, कसैको नामको अगाडि डा लागेको छ, कसैको अगाडि प्रा डा लागेको छ, कसैको लागि आ लागेको छ, आ भनेको आचार्य। यस्ता आफ्ना क्षेत्रका विज्ञहरूले जब हामीलाई मार्गनिर्देश गर्नुहुन्छ, कोही भाषाशास्त्री, कोही ज्योतिषविद, कोही केविद, अनेक जुन विज्ञान र प्रविधिमा जानेका बुझेका ती व्यक्तिहरूलाई हामीले जुन आप्त परिषद भनेर एउटा श्रद्धेय स्थान दिएका छौँ, उहाँको मार्गनिर्देश मानेर म लगायत मेरो केन्द्रीय टिमले काम गर्नेछ। यदि यसरी प्राज्ञिक वर्गले युवाहरूलाई अगाडि कसरी बढ्नुपर्छ भनेर जुन खालको मार्गनिर्देश गर्नुहुन्छ र उहाँहरूको मार्गनिर्देश मानेर हामी युवाहरू अगाडि लाग्छौँ, त्यसपछि पक्कै पनि सफल हुनेछौँ। आशा गर्छु अब उपरान्त हामी जुन विदेशमा बसेका छौँ, कोही स्वदेशमा छौँ, जो जहाँ छौँ, जुनसुकै परिस्थितिमा छौँ, आफ्नो मौलिक धर्म संस्कृतिले के भन्छ विकास भनेको, आफ्नो मौलिक धर्म संस्कृतिले कसरी अगाडि बढ्नुपर्छ भनेको छ, त्यो जोगाउँ, त्यसलाई बुझौँ, अवलम्बन गरौँ र त्यसलाई उद्यमशील, त्यसमै टेकेर उद्यमशील बन्दै रोजगारी र विकासको सिर्जना गरौँ भन्दै म आज केही शब्द टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद।